रुनलाई यहाँ टिस्यु पनि छैन मसँग। मसँग यहाँ बुझ्दिनँ, म त चिन्दिनँ भनेर हिँड्ने चाहिँ रोयो भने।
मेरी आमासँग पनि मैले यस्तै गरी नरिवल खाएको के थाइल्यान्डमा यसै गरी।
त्यत्तिकै नहाल्नुहोस् है।
तर यहाँ चाहिँ अब होइन चिसो छ, शीतल छ। अनि उहाँ चाहिँ प्रचण्ड गर्मी थियो कि थाइल्यान्डमा। यही टाइम हो, दसैँकै टाइममा हामीलाई साइली भाउजूले, नो साइली भाउजू, काइली भाउजूले घुमाउन लानुभएको। उहाँहरू चाहिँ थाइल्यान्डमै हुनुहुन्छ। अनि उहाँले धेरै गर्मी भयो भनेर, काकी आमा धेरै गर्मी भयो, अब बसेर नरिवल पानी खाउँ भनेर। अनि यस्तो मिठो नरिवल चाहिँ होइन साथीहरू, अर्को नरिवल के। मलाई कस्तो कस्तो भयो कि आमाको साह्रै याद आयो। आमाले तँलाई लक्ष्मी भनेर नाम राख्नु, कति माया गर्नुहुन्थ्यो।
लक्ष्मीको टोकेको।
टोक्नेदेखि चाहिँ कति है आमा, के थाहा न हाम्रो छेउमै बसेर हामीलाई हेरिरहनु भएको छ, हामीलाई मुसारिरहनु भएको छ, सुमसुमाइरहनु भएको छ कि अब हामीलाई थाहा नहुन पनि सक्छ होइन। पिताले हेर हेर तेरा छोरी र नातिनीको नखडा भनेर पनि भन्न सक्नुहुन्छ। सम्झिरहनु भएको होला, कति मजाले हेरिरहनु भएको होला यसरी माथि आकाशबाट माथि बसेर कति खुसी भएर हामीलाई हेर्दै हुनुहुन्छ होला। आमा पितालाई कोटी कोटी नमन।
मिस you.
Miss you के अरे?
मिस you आमा पिता।
कसको नाति नातिना अरे?
तारादेवी गौतम।
अनि नारायण प्रसाद गौतमको नाति नातिनी। यो कान्छी छोरी, कान्छी छोरीको स्विट छोरी।
मलाई अर्कै भन्ने भयो।